शान्ति, ओम शान्ति, ओम शान्ति। आज 3 फागुन 2078 मङ्गलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, आत्मा रूपी दीपकमा योग रूपी घृत राख्यौ भने आत्मा शक्तिशाली हुन्छ। आत्मा रूपी दीपकमा योग रूपी घृत राख्यौ भने आत्मा शक्तिशाली हुन्छ। जसरी दियो बाल्दाखेरि हामीले त्यहाँ घिउ तेल थपिरहन्छौँ त्यसलाई तेज बल्नको लागि, त्यस्तै तरिकाले बाबा भन्नुहुन्छ हामी हरेक आत्मा रूपी दियो जो चैतन्य हामी आत्मा हैन, आज शरीरको प्रभावमा आएर जो मलिन भएका छौँ, हरेक गुण कलाहरू हैन हराउँदै गइरहेका छन्। अब बाबालाई याद गर्छौँ भने जति जति योग गर्छौँ त्यो योगको द्वारा हामी आत्मा अब फेरि पहिलाको जस्तै स्वरूपमा हामी पुग्छौँ हैन, त्यो रूपलाई हामीले प्राप्त गर्छौँ, शक्तिशाली बन्छौँ, सतोप्रधान बन्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ तिम्रो आत्मा रूपी दीपकमा योग रूपी घिउ राख। अब जति योग गर्छौँ, ज्ञानको चिन्तन मनन गर्छौँ, हामी आत्मा पावरफुल हैन, शक्तिशाली बन्दै जान्छौँ। प्रश्नमा आत्मा रूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? आत्मा रूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? हो त आत्मा, आत्मा उन्नति गर्ने कुरा हो। तर बाबाले हामीलाई बुझाउनलाई यसरी अलग उदाहरण दिनुभयो। सारमा बाबाले आत्मालाई दीपकको रूपमा हैन यसरी तिमीले ज्ञान योगको घिउ राख भनेर भन्नुभयो भने अब प्रश्न उत्तरमा बाबा हामीलाई भन्दै हुनुहुन्छ आत्मा एउटा ब्याट्री हो, जसरी ब्याट्रीलाई चार्ज गरेपछि पावर भरिन्छ हैन। अब त्यो ब्याट्री डाउन भएपछि कुनै पनि त्यो कार्य जब स्टप हुन्छ, चाहे घडीमा हो चाहे मोबाइलमा हो, त्यसले काम गर्दैन, फेरि चार्ज गरेपछि काम गर्छ। ब्याट्री पावरफुल भयो, शक्ति भयो, काम गर्नको लागि सक्षम भयो। त्यस्तै हामी हरेक आत्मामा पनि पावर भर्नको लागि के चाहिन्छ त? उत्तरमा बाबा भन्दै हुनुहुन्छ आत्मा रूपी ब्याट्रीमा पावर भर्नको लागि बुद्धि योगको बल चाहिन्छ। बुद्धि योगको बल चाहिन्छ। बुद्धि योग बलद्वारा सर्वशक्तिवान बाबालाई याद गरेपछि मात्र ब्याट्री भरिन्छ। जति बाबालाई याद गर्छौँ 1%, 2%, 10% हैन, फुल 100% बनाउनको लागि योगको मात्रा जति बढ्छ, त्यो योग कसरी गर्ने हो? मन र बुद्धिको माध्यमले हैन। हामीले कोही हठ क्रिया शारीरिक क्रिया होइन हैन, त्यो मन बुद्धिको माध्यमले बाबासँग हामी सम्बन्ध स्थापित गर्ने हो। त्यस कारण बुद्धि योगको बल चाहिन्छ भन्नुभयो बाबाले। ब्याट्रीमा पावर नभएसम्म ज्ञानको धारणा पनि हुन सक्दैन। अब कुनै पनि कुराहरू हैन यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भन्ने जानकारी भएको हुन्छ, अनि गर्ने बेलामा गर्न नहुने कुरा गर्न पुगिन्छ नि, आत्मामा ताकत नभएर हो। आत्मा शक्तिशाली भयो भने, योगको पावर भयो भने अनि यो गर्न हुँदैन भनेपछि हुँदैन, गर्न पर्छ भनेपछि पर्छ। हामीले राम्रो कुरा गर्न सक्छौँ, नराम्रो कुरा त्याग्न सक्छौँ। त त्यसको लागि पनि यो ज्ञानको धारणा प्र्याक्टिकलमा हुनको लागि पनि योग नै चाहिन्छ। आत्मामा शक्ति चाहिन्छ। शक्ति आउँछ आत्मा रूपी ब्याट्रीमा कसरी? मन बुद्धिले बाबालाई याद गरेपछि। आत्मामा सम्पूर्ण प्रकाश आउन समय लाग्छ, याद गर्दा गर्दै पुरा प्रकाश आउँछ। जति योगको मात्रा, योगको अभ्यास हाम्रो बढ्दै जान्छ, त्यति त्यति हामी हरेक आत्मा शक्तिशाली बन्दै जान्छौँ। हैन, गलतलाई, नेगेटिभिटीलाई हामीले अभोइड गर्न सक्छौँ र हामीले पोजिटिभ कुराहरूलाई एक्सेप्ट गर्न सक्छौँ र जीवनमा प्र्याक्टिकलमा प्रयोग गर्न सक्छौँ। गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ त सुन्यौ। तिमी बच्चाहरूले अब दिनमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। नयाँ दुनियाँमा त प्रकाश नै प्रकाश हुन्छ, पुरानो दुनियाँमा अँध्यारो नै अँध्यारो छ। यो हो ब्रह्माको घोर अन्धकार रात। तिमी अब दिनमा गइरहेका छौ। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, यो बुद्धिको योग लगाउँदा लगाउँदै नथाक। जति तिमीले योग लगाउँछौ त्यति उज्यालो हुन्छ। आत्मारूपी दीपकको ज्योति जुन निम्न लागेको छ त्यो बल्न थाल्छ। तेल सकिएपछि, घिउ सकेपछि बत्ती मलिन हुँदै जान्छ अनि घिउ तेल थपेपछि फेरि तेज हुन्छ त्यसको प्रकाश। त्यसरी नै बाबाले भन्नुहुन्छ तिमी योग लगाउँदै जाऊ त तिमी आत्मा पनि एकदम पावरफुल बन्दै जान्छ, शक्तिशाली बन्दै जान्छ। त्यस बिजुलीमा त तुरुन्त करेन्ट आउँछ, तर आत्मामा सम्पूर्ण प्रकाश आउनमा समय लाग्छ, अन्त्यसम्म पुरा आउँछ। योग लगाइरहनु पर्छ। मोटरको ब्याट्री पनि सारा रात चार्ज गरिन्छ, त्यस्तै यो पनि मोटर हो। यसमा जब घृत खतम भएको छ अथवा पावर कम भएको छ, बाबालाई त पावरफुल सर्वशक्तिवान भनिन्छ नि। यस ब्याट्रीमा बुद्धि योग बल बिना पावर आउन सक्दैन। सर्वशक्तिवान बाबासँग नै योग लगाउनाले सारा ब्याट्री भरिन्छ। ब्याट्री नभरी ज्ञान पनि धारणा हुन सक्दैन। घरिघरि बाबा भन्नुहुन्छ मलाई याद गरेर वर्षा लियो, मनमना भव। कति सहज कुरा छ। मनुष्यले त राम रामको जप गरिरहन्छन् र चाहन्छन् राम राज्य होस्, तर यस्तो राम राम जपेर मात्र राम राज्य कहाँ हुन्छ? यस्तो राम राम त जन्म जन्मान्तर धेरै गर्दै आयो गङ्गाको कण्ठामा बसेर। यो त कसैलाई थाहै छैन राम राज्य कसलाई भनिन्छ। अवश्य रामले नै राम राज्य बनाउनुहुन्छ। उनीहरूको बुद्धिमा सीता रामवाला राज्य आउँछ। अब त्यस राम राज्यमा त रामलाई नै आराम थिएन। राम राजा किन स्त्री चोरी भइन् भने प्रजाको के हालत होला? यहाँ राजाहरूकी स्त्री कहाँ चोरी हुन्छ र? उनीहरूले फेरि राम सीताको लागि भनिदिएका छन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। वास्तवमा राम त परमपिता परमात्मालाई भनिन्छ। निराकार राम परमपिता परमात्मा, हामी आत्मारूपी सीताको अहिले पवित्रता हरण भएको छ। विषय विकार, यो पाँच विकार रूपी रावणले हाम्रो यो सम्पूर्ण जो सतो प्रधानतालाई लुटेको छ, बाबाले आएर फेरि यो पवित्र जीवन हामीलाई दिँदै हुनुहुन्छ नि। बाँकी त्रेतावाला राम, त्यति बेला सीताको चोरी हुने कुरा थिएन रानीको, त बाबा भन्नुहुन्छ यो कुरा होइन। त्रेतायुगमा हैन सत्ययुगमा त सबै कुराको व्यवस्था त राम्रो थियो नि, त्यति बेला यो अवस्था थिएन जो कि सीतालाई हैन यसरी कसैले हरेर लगोस्। बाँकी बाबा भन्नुहुन्छ यो त हैन यो अहिलेको गायन हो, गायन पनि छ। तिमी मातापिता, अब मातापिता कुन चाहिँ हुन् जसको लागि यो गायन गर्छन्? एक त हुनुहुन्छ लौकिक मातापिता, उनको त यो महिमा गर्दैनन्। अवश्य अर्को कुनै परमपिता परमात्मा हुनुहुन्छ अनि अवश्य माता पनि हुनुपर्छ। त्यसैले गायन छ पारलौकिक मातापिताको। सोध्छन् हु is creator, झट्ट भन्छन् गड फादर। त्यसैले सिद्ध छ नि मातापिता हुनुहुन्छ यो सृष्टिको रचयिता, हामी सबै आत्माहरूको अलौकिक मातापिता हैन, परमपिता परमात्मा शिव बाबा गड फादर। यस समयमा नै दुई मातापिता हुन्छन्। सतयुगमा त केवल एउटै मातापिता हुन्छन्। लौकिक मातापिता भएर पनि यहाँ त गायन गर्छन् तिमी मातापिता हैन, हामी बालक तपाईँको। यस समयमा हामी बच्चाहरूलाई बाबाद्वारा अपार सुख मिल्छ। फेरि पछि एक मातापिता मात्र हुन जान्छन्। पारलौकिक मातापिताद्वारा सतीको प्रारब्धमा अपार सुख मिल्छ। उहाँ मातापिताको नै गायन हो। फेरि पनि यस्तो बाबालाई बच्चाहरूले याद गर्न बिर्सिन्छन्। तिमी बच्चाहरूले त सबैलाई बाबाको परिचय दिनु छ। बाबा आउनुभएको छ, सदैव शिव बाबा र ब्रह्मा बाबा भनिन्छ। प्रजापिताको नाम त प्रत्यक्ष छ। शिव बाबा, ब्रह्मा बाबा, लौकिक बाबा, उहाँ पारलौकिक परमपिता, उहाँ फेरि मातापिता कसरी बन्नुहुन्छ? यो धेरै गहन कुरा छ। जो पनि आउँछन् पहिले यो सोध, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? प्रजापितासँग तपाईँको के सम्बन्ध छ? अम्बा पनि त गुप्त छिन् भने यी ब्रह्मा पनि गुप्त। यी ब्रह्मा हुन् बढीमा। लौकिक पिताको त नाम रूप देशकाल सबै जान्दछन्। अब तिमीले उनलाई पारलौकिक मातापिताको नाम रूप देशकाल कर्तव्य बताऊ। मम्माको पनि यी बडी मम्मा, बडी मम्माद्वारा बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ हैन, बडी मम्मा अर्थात् ब्रह्मा बाबा। त्यसैले मातापिता कम्बाइन्ड हुनुहुन्छ। यिनलाई मातापिता अथवा बाप दादा भनिन्छ। शिव बाबा र ब्रह्मा बाबा कम्बाइन्ड हैन, एकैचोटि भन्दाखेरि बाप दादा।
कसैलाई पनि सम्झाउने धेरै युक्ति चाहिन्छ, ठुलो बोर्डमा लेख्नुपर्छ। निराकार परमपिता परमात्मालाई सबैले याद पनि गर्छन्, तर यो जान्दैनन् उहाँ मातापिता कसरी हुनुहुन्छ। यति पनि मनुष्यहरूको बुद्धि चल्दैन, किनकि कुरा धेरै विचित्र छन् जुन बाबा नै आएर सुनाउनुहुन्छ। आत्माले भन्छ, हे परमपिता परमात्मा, उहाँ पनि हुनुहुन्छ आत्मा, तर सुप्रिम हुनुहुन्छ। सुप्रिम मतलब परम, उहाँ परमधाममा रहनुहुन्छ। उहाँ स्वयं त जन्म मरणमा आउनुहुन्न, आएर हामी बच्चाहरूलाई पतित जन्म मरणबाट छुटाउनुहुन्छ, पावन जन्म मरणबाट छुटाउनुहुन्न। यहाँबाट जान्छौँ अनि सतयुगमा त आउँछौँ। पतित आत्मालाई नै पावन आत्मा बनाउनुहुन्छ, त्यसैले उहाँलाई पतित पावन भनिन्छ। मनुष्यले त राम सीताको पनि अर्थ बुझ्दैनन्, पतित पावन सीताराम भन्ने गाइन्छ नि भक्तिमा, त त्यो चाहिँ हैन यो साकारी राम सीताको कुरा होइन, हैन। निराकार परमपिता परमात्मा राम, हामी आत्माहरू सीता, यसको कहानी हो। पतित सीताहरूलाई हैन यो सबै अहिलेको मनुष्य आत्माहरूलाई पावन बनाउनेवाला पतित पावन हैन अनि राम हुनुहुन्छ, सीताको राम हैन, पतित पावन सीताराम त शिव बाबा हुनुभयो। वास्तवमा सबै भक्त सीताहरू हुन्, याद गर्छन् एक प्रियतम परमपिता परमात्मालाई। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस समयमा सारा दुनियाँमा रावण राज्य छ, केवल लङ्कामा मात्रै होइन, संसार नै लङ्का, यो टापु हैन, समुद्रले घेरिएको यो हैन, यो धरतीमा यहाँ के छ अहिले सारा रावण व्याप्त छ। हरेकको मन रूपी लङ्कामा, यो संसार रूपी लङ्कामा आज रावणै रावण छ। विषय विकार हबी भएको छ यति बेला। रावणलाई जलाउँछन् पनि यहाँ। लङ्का त हिन्दुस्तान होइन, त्यो त बौद्धीहरूको अलग खण्ड हो। यस समयमा सारा दुनियाँ रावणको बन्धनमा छ। जो श्रीलङ्का हैन, जो लङ्काको टापु भनेर जो भनिन्छ, रावणको जो कथा कहानी हामीले सुन्छौँ, त्यो लङ्काको कुरा होइन हैन। बाबाले पनि भन्नुभयो त्यो त बौद्धीहरूको खण्ड भएको छ अहिले। अब यो चाहिँ फेरि राम रावणको कहानी त हिन्दू धर्ममा छ नि हैन। यसरी कुरा बुझ्दै जाँदाखेरि हैन बाबा भन्नुहुन्छ त्यो दशटाको रावण त्यहाँ राज्य गरेको लङ्काको राजा भन्ने कुराहरू पनि होइन। साँच्चै नै स्थूलमा त्यहाँ रावणको राज्य होइन, यो त संसार नै एउटा लङ्का हो जहाँ विषय विकार रूपी रावणको राज्य छ। सारा दुनियाँमा अहिले रावणको राज्य छ। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। सतयुग र त्रेतालाई राम राज्य भनियो, द्वापर कलियुगलाई रावण राज्य भनियो। आधा कल्प दिन, आधा कल्प रात, यो सबै कुरा बुद्धिमा राख्नुपर्छ। यस समयमा तिमीले रावणमाथि विजय पाइरहेका छौ। जसले पुरा विजय पाउँछ उही मालिक बन्छ। सतयुग आदिमा लक्ष्मी नारायणको राज्य थियो। उनीहरूले यो स्वर्गको प्रारब्ध कहाँबाट र कसरी पाए? सतयुगमा मनुष्य धेरै कम हुन्छन्, लाखौँको सङ्ख्यामा हुन्छन्। जमुनाको कण्ठमा राजधानी हुन्छ, त्यहाँ कुनै विकार नै हुँदैन, भनिन्छ नै सम्पूर्ण निर्विकारी। बच्चाहरू पनि योग बलद्वारा नै पैदा हुन्छन्, त्यहाँ रुने पिट्ने केही हुँदैन। तर अहिले यो कुरा, पहिले यो कुरा निकाल्नु हुँदैन। पहिले यो कुरा नै यो निराकार परमपिता परमात्मा र हामी आत्माहरू पनि परलोकदेखि आउँछौँ हैन। बाबाले हुन्छ ज्ञान सुनाउने बेलामा हैन परमधामको बारेमा, परमपिता परमात्माको बारेमा यी कुराहरू निकालेर ज्ञान सुनाऊ भन्नुहुन्छ बाबा। त्यसैले तपाईँको पारलौकिक परमपिता परमात्मासँग के सम्बन्ध छ? नम्बर 1 कुरा यो हो। पहिले यो बाबाको सम्बन्धको बारेमा निकाल हैन, कुरा निकाल, अनि माताको र वर्षाको सम्बन्ध निस्किन्छ। एक बाबालाई बिर्सेर नै सबै थोक भुलेका हौ। रावणले पहिला सुरुमा बाबालाई नै भुलाएको छ। फेरि बाबाको मद्दतद्वारा हामीले रावणमाथि विजय प्राप्त गर्छौँ। सम्झाउने पोइन्टहरू त धेरै छन्, कति धेरै पोइन्टहरू छन्। त सुन्नेवाला आत्माको हैन स्थिति हेरेर, उसको आस्था हेरेर हैन, अलि अस्ति पनि मुरलीमा बाबाले भन्नुभएको थियो कस्तो प्रकारको आत्मा छ, उसलाई के दिन जरुरत छ, जुन विषयमा उसको रुचि छ, आस्था छ, त्यो आधारका पोइन्टहरू निकाल्नुपर्छ। त आज पनि यसरी बाबा सेवा गर्नको लागि अब सतीको बारेमा, यो विकारहरूको बारेमा, योगबलद्वारा बच्चा पैदा हुन्छ भन्ने बारेमा, निर्विकारी जीवन थियो सतीमा भन्ने कुरामा, झट्टै अहिले मनुष्यले सबैभन्दा विरोध गर्ने भनेको पवित्रताको बारेमा छ नि।
अब दुनियाँमा यो हैन भोग बल बढ्दै गएको छ हैन, अब योग बलको कुरा स्वीकार्दैनन् झट्टै। यो पोइन्टहरू पहिला बताउनुभन्दा पनि परमात्मा पिताको बारेमा पहिला कुरा निकालेर बाबाको बारेमा सम्झाएपछि अनि बाबामा विश्वास भयो भने बल्ल बाबाको हरेक कुरामा विश्वास भएर पवित्रतालाई पनि अपनाउन मन लाग्ने हो नि। त्यसकारण बाबाले यसरी हामीलाई सेवाको लागि युक्तिहरू पनि यसरी हैन इसाराहरू हैन दिइरहनु भएको छ, युक्तिहरू बताइरहनु भएको छ। सम्झाउने पोइन्टहरू त धेरै छन्। प्रदर्शनीमा मुख्य कुरा बाबाको बारेमा सम्झाउनु पर्छ। बाबा पछि नै बादशाही आउँछ। बाबालाई चिनेनन् भने जति नै टाउको दुखाउ केही बुझ्दै बुझ्दैनन्। परम पिता हुनुहुन्छ, त्यसैले पिताबाट वर्षा मिल्छ। बाबाको वर्षा मिलेपछि वर्षाको हकदार बनिहाल्छन्। त्रिमूर्तिमा सम्झाउन कति सहज छ। माथि बाबा हुनुहुन्छ, तल लक्ष्मी नारायण वर्षा, यी विष्णु खडा छन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने यो वर्षा पाउँछौ। बच्चाहरूले भन्छन् बाबा हजुर त निराकार हुनुहुन्छ, हजुरले कसरी वर्षा दिनुहुन्छ? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले यी ब्रह्माद्वारा दिन्छु। जो आउँछन् उनलाई यसै कुरामा नै सम्झाऊ। मूल कुरा नै त्रिमूर्तिको हो। त्रिमूर्ति ब्रह्माको त कुनै अर्थ नै छैन। बुझाऊ, यहाँ निराकार शिव बाबा हुनुहुन्छ, उहाँलाई नै ज्ञानका सागर भनिन्छ। फेरि यो वर्षा यो हो। अब बाबा त हुनुहुन्छ निराकार, फेरि यी लक्ष्मी नारायणलाई वर्षा कसरी मिल्यो, कहाँबाट आए? तिमीले यहाँ आफूलाई विष्णु कुमार भन्दैनौ, तिमी त हौ नै बिके। ब्रह्मापुरी मनुष्यहरूको नै भनिन्छ, जहाँ खास ब्राह्मण रचिन्छ। सिन्धमा पनि ब्रह्मापुरी थियो। यो कसले सम्झायो? शिव बाबाले। सदैव बाप दादाले भन्नुपर्छ। कहिले बाबा कहिले दादा बोल्छन्, दुवै आत्माहरूको मुख त एउटै छ नि। जब जसलाई चाहिन्छ उसले प्रयोग गर्छ, बन्धन कहाँ छ र? पहिले यो कुरा गर। ज्ञान सागर गीताका भगवान बाबा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ यी ब्रह्मा विष्णु शङ्कर त सूक्ष्म वतन निवासी हुन्, देवताहरू। यी ब्रह्मा त मनुष्य हुन्। जब सम्पूर्ण बन्छन् अनि देवता बनिन्छ। यिनले तपस्या गरेर फेरि देवता बन्छन्। यी ब्रह्मा कुमार कुमारीहरूलाई भगवानले सिकाउनुहुन्छ ब्रह्माद्वारा। चित्रहरूमा राम्रोसँग बुझाउ, बुझाउन धेरै सहज छ। उहाँ शिव बाबा, यो वर्षा। उहाँ शिव त निराकार हुनुहुन्छ, त्यसैले ब्रह्माद्वारा ज्ञान दिनुहुन्छ। यसरी बाबाको यो अवतरणको बारेमा हैन, अनि बाबाले यसरी ब्रह्मतनद्वारा कसरी ज्ञान दिनुहुन्छ यो कुरा बुझाउने। शिव परमात्मा हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर देवात्माहरू भयो, अरू फेरि मनुष्य आत्माहरू भयो, यी सबै कुराहरू बुझाउने हैन त बाबा भन्नुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना अवश्य अहिले नै राजयोग शिक्षण यो बन्नको लागि यो शिवपुरी, यो विष्णुपुरी हो। यसरी मुख्य कुराहरू ज्ञान सुनाउनको लागि बाबाले सिकाउनु भएको। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाको यादद्वारा रावण मायामाथि विजय प्राप्त गर, सबैलाई बाबाको परिचय देऊ। बाबाको यादद्वारा रावण मायामाथि विजय प्राप्त गर, सबैलाई बाबाको परिचय देऊ। दोस्रो पोइन्ट, यादको यात्रामा थाक्नु हुँदैन। यादको यात्रामा थाक्नु हुँदैन। आफ्नो ब्याट्रीलाई चार्ज गर्नको लागि, यो आत्मारूपी ब्याट्रीलाई चार्ज गर्नको लागि सर्वशक्तिवान बाबालाई याद गर। बाबालाई याद हैन, सर्वशक्तिवान बाबालाई याद गरेपछि आत्मारूपी ब्याट्री चार्ज हुन्छ हैन। असक्षम अशक्त छौँ हैन, आत्मामा शक्ति हैन हीन बनेका छौँ भने शक्तिशाली बन्छौँ, सक्षम बन्छौँ, योग्य बन्छौँ। अच्छा, बाबाको वरदान छ एक बाबाको यादद्वारा एक रस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। एक बाबाको यादद्वारा एक रस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। विस्तारमा एक रस स्थितिमा रहने सहज विधि हो एकको याद। एक रस स्थितिमा रहने सहज विधि हो एकको याद।
एक बाबा दोस्रो न कोही, जस्तै बीजमा सबै थोक समाहित हुन्छ, त्यसै गरी बाबा पनि बीज हुनुहुन्छ, जसमा सर्व सम्बन्धहरूको सर्व प्राप्तिहरूको सार समाहित छ। एक बाबालाई याद गर्नु अर्थात् सार स्वरूप बन्नु। एक बाबा दोस्रो न कोही, यस एकको यादले एक रस स्थिति आउँछ। जो एक सुखदाता बाबाको यादमा रहन्छ उसको पासमा दुःखको लहर कहिल्यै आउन सक्दैन। उसलाई सपना पनि सुखको, खुसीको, सेवाको र मिलन मनाएको आउँछ। स्लोगन: श्रेष्ठ आशाको दीपक बाल्नेवाला नै सच्चा कुल दीपक हो। श्रेष्ठ आशाको दीपक बाल्नेवाला नै सच्चा कुल दीपक हो। अब मातेश्वरीजी मम्माको अनमोल महावाक्य छ आज सुन्नको लागि। सार छ, परमात्माद्वारा फर्स्ट लाटरी किन प्राप्त नगर्ने? परमात्माद्वारा फर्स्ट लाटरी किन प्राप्त नगर्ने? हेर, मनुष्यले यस्तो भन्छन्, अलिकति पुरुषार्थ गरेपछि हामी पनि वैकुण्ठमा त आउँछौँ नि। तर उनीहरूले यो सोच्नुपर्छ, परमात्मा बाबा आउनुभएको छ, त्यसैले पुरा वर्ष लिन त स्टुडेन्ट बनेर सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु छ। पहिलो नम्बरको लटरी किन प्राप्त नगर्ने? त्यो हो विजयमालामा आउनु। बाँकी दुई लड्डु समातेर बसेका छन्। यहाँको पनि हदको सुख लिउँ, त्यहाँ पनि वैकुण्ठको केही न केही सुख लिउँ। यस्तो विचार भएकालाई मध्यम र कनिष्ठ पुरुषार्थी भनिन्छ, न कि सर्वोत्तम पुरुषार्थी। जबकि बाबाले दिनमा आनाकानी गर्नुहुन्न भने लिनेहरू किन पछि हट्ने? त्यसैले त गुरु नानकले पनि भनेका छन्, परमात्मा त दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, तर आत्माहरूलाई लिने ताकत हुँदैन। दिनेवालाले दिइरहन्छ तर लिनेवाला थाक्छ। बाबाले कति मेहनत गर्नुहुन्छ तैपनि मायाले कति विघ्न पार्छ किन? अब मायाको राज्य समाप्त हुनेवाला छ। मायाले सारा सार निकालिदिएको छ। त्यसैले परमात्मा आउनुहुन्छ जसमा सबै रस समाहित छ, जसद्वारा सबै सम्बन्धको रस प्राप्त हुन्छ। तब नै त्वमेव माता स पिता त्वमेव, हैन, यसरी गायन गरिएको छ। आदि उहाँ परमात्माको यो महिमा हुन्छ। उहाँको बलिहारी यस समयको हो जहाँ यस्तो सम्बन्ध भएको छ। ओम शान्ति। बाबाको मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे, आत्मा रूपी दीपकमा योग रूपी घृत राख्यो भने आत्मा शक्तिशाली हुन्छ। प्रश्न उत्तरमा थियो, आत्मा रूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? आत्मा रूपी ब्याट्रीमा पावर भर्नको लागि बुद्धि योगको बल चाहिन्छ। बुद्धि योग बलद्वारा सर्वशक्तिवान बाबालाई याद गरेपछि मात्र ब्याट्री भरिन्छ। ब्याट्रीमा पावर नभएसम्म ज्ञानको धारणा पनि हुन सक्दैन। आत्मामा सम्पूर्ण प्रकाश आउन समय लाग्छ। याद गर्दै गर्दै पुरा प्रकाश आउँछ। ओम शान्ति।
Om Shanti, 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 Om. ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम।
सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, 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 ओम शांति